तल्लोपट्टिको प्रवेश गेटमा छौँ दर्शक महानुभाव। र विशेष गरेर यहाँ के भइरहेको छ, यहाँ यति बेला मैले हल्ला खल्ला देखिरहेको छु।
यहाँनिर हामी आउँदा पनि पानी आइरहेको थियो, गइरहेको थियो। अनि पानी कहाँबाट आयो भन्ने भयो। यहाँको कडाको पानी निक्ल्यो होला भन्ने गफर्दा माग्नु छ र म। लास्टमा यहाँ आउँदाखेरि पानी पाइप फुटिरहेको छ।
यहाँ अचानक घटना घटेको छ, जुन हाम्रो खानेपानीको पाइप जो धरानैभरि जनताहरूले खानेपानीको पाइप मुनि दर्शकवृन्द, यति बेला हामी यो श्रमदान चौताराको तल्लोपट्टिको प्रवेश गेटमा छौँ दर्शक महानुभाव। र विशेष गरेर यहाँ के भइरहेको छ, यहाँ यति बेला मैले हल्ला खल्ला देखिरहेको छु। यहाँ सबैजना एकदमै अल्लमल्ल परिराख्नु भएको छ। यो प्रवेश गेटमा यति बेला हामी छौँ र प्रवेश गेटको यो टिकट काउन्टर अगाडि देखिरहेका छौँ। यहाँ खास यति बेला यहाँ हल्ला खल्ला भइराखेको छ। दर्शक महानुभाव, यति बेला उहाँहरूले चाहिँ यो प्रवेश गेटकै माथिल्लोपट्टि, यो प्रवेश गेटकै माथिल्लोपट्टिको भागमा चाहिँ यति बेला उहाँहरूले चाहिँ बङ्का बङ यति बेला यहाँ खन्दै हुनुहुन्छ। दर्शक महानुभाव, के भयो त यहाँनिर, खास किन खनिराख्नु भएको छ उहाँहरूले यो बनिसकेको गेटको माथिल्लोपट्टिको भागमा? अनि यो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो टिकट काउन्टरको यता पूर्वपट्टिको भागमा। विशेष गरेर चाहिँ यहाँ सोध्न चाहन्छु म सर, ओम चाहिँ खास यहाँ के भयो यहाँ अहिले भर्खरै, अघि भर्खरै म यहाँबाट
अहिले हामी त हजुर भर्खर आएको।
घर गएको म आयो रे, केही भएको थिएन, अहिले आउँदाखेरि तपाईँहरूले फेरि यहाँ
यहाँनिर हामी आउँदा पनि पानी आइरहेको थियो, गइरहेको थियो। अनि पानी कहाँबाट आयो भन्ने भयो। यहाँको कडाको पानी निक्ल्यो होला भन्ने गफर्दा माग्नु छ र म। लास्टमा यहाँ आउँदाखेरि पानी पाइप फुटिरहेको छ।
यहाँ
पाइप फुट्यो भन्ने कुरा भयो। लास्टमा यो कसरी फुट्यो भन्दाखेरि अब यहाँ खनेर थाहा हुन्छ, पाइप थिएछ पुरानो पाइप। अनि यहाँ पुरै त्यो पानी चाहिँ निस्किरहेको थियो। त्यो पानी माथि उछिरहेको छ, बुलबुल के त्यो पुरै पुरै खोलै बगिरहेको थियो यहाँ।
होइन माथि नै निस्किरहेको थियो पानी।
त्यो खोला छ, धमिलो पानी बगिरहेको थियो।
ओहो, हजुर हजुर
पहिला यहाँनिर निस्केको रहेछ, भुत्ते निस्केको, त्यहाँबाट ठाउँ खोज्दै खोज्दै गर्छ, उहाँ तल फुटाएको छ, त्यो मार्बलको फुटाएको छ, त्यो ब्लकहरू फुटाएको छ।
हजुर
त्यहाँदेखि त्यो खोज्दै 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 लास्टमा यहाँ निस्केछ।
हजुर
यहाँ निस्क्यो, यहाँ चाहिँ पुरै ठुलै खाल्टो भयो। अहिले लास्टमा तल पनि फुटाएको छ। त्यो उसले निस्किने ठाउँ नपाएर खोज्दै खोज्दै गर्दा पानी निस्केछ।
हजुर
हामी पनि पछि आइपुगेको।
हजुर।
अलि आइपुगेपछि के गरौँ कता जाउँ भन्दाखेरि माथि अनि ट्याङ्कीमा बन्द गरेपछि त्यो लाइन त्यहाँ दाइलाई थाहा रहेछ, ठ्याक्क त्यो बन्द गरेर गेट बन्द गरेपछि बन्द भयो कि बन्द भयो।
ए भनेपछि यो कहीँ कतैबाट भल आएर यो फुटेको होइन, यो खानेपानीकै पाइप हो, यो
हजुर, खानेपानीको पाइप रहेछ यो। तेह्रमा जान्छ अरे होइन, पुरानो पाइप फलामको पाइप त्यहाँ माथिबाट आउँछ नि, फलामको पाइप छ रहेछ माथि।
फलामको पाइप छ यहाँ।
फलामको पाइप चाहिँ त्यहाँ रहेछ। त्यो पाइप बन्द गर्दाखेरि त्यो पानी बन्द गरेर बन्द भयो क्या, त्यस्तो रहेछ त्यो।
ए खास ए यो बन्द भयो, बन्द गर्दाखेरि पछाडि बन्द भयो।
त्यहाँ ट्याङ्कीमा आएर बन्द लाउँदा बन्द भयो। हजुर बन्द भयो, बन्द भयो, बन्द भयो। अनि यहाँ माथि खोल्नलाई यहाँ आएको बन्द भइसकेको छ, त्यस्तो रहेछ।
ए हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला यो भर्खरै थाहा भयो यो खानेपानीकै पाइप चाहिँ यति बेला यहाँ फुटेको अथवा ब्लास्ट भएको भन्ने कुरा छ। यति बेला खानेपानी इन्जिनियर साहब सुसन सर हुनुहुन्छ, के भयो यहाँ खास चाहिँ? अघि भर्खरै म यहाँ आएर चाहिँ घर गएको, अहिले आउँदाखेरि फेरि यो खालको घटना यहाँ भइराखेको छ, यो के हो खास चाहिँ?
हजुर सर। अब अहिले पानीको प्रेसर अब बढ्न थाल्यो खोलामा, तपाईँले पनि देखिरहन्छ पानी बढिरहेछ।
हो हो।
अब त्यो यो पाइप केही अब सक जोइन्टहरूबाट केहीबाट गएको हुनसक्छ सर। त्यो चाहिँ अब खनेर नहेरिकन चाहिँ थाहा हुँदैन सर, एकचोटि खनेर चाहिँ हेर्नु पर्ने हुन्छ।
ए भनेपछि यो खानेपानीकै पाइप हो यो?
खानेपानीकै हो सर। हजुर सर, खानेपानीकै पाइप छ। यो लाइनबाटै हाम्रो मेन पाइप हो, सर्दो र खर्दोको पाइप जाने बाटो नि यही हो।
हजुर,
यहाँ छ, यो तलतिरबाट एउटा गएको छ।
यो कुन ठाउँमा जाने पाइप हो खास?
यो हाम्रो धरानभरि जाने पाइप नै यहीबाट त हो नि सर। सर्दो खर्दोको मेन जाने पाइप नै यहीबाट हो क्या, यहीबाट छ सर।
यही हो। ए मेन पाइप नै फुटेको यो खास
मेन पाइप नै फुट्या हो सर, मेन पाइप।
भनेपछि यहाँ कुन पाइप छ यो खास त? जिआई छ कि अथवा प्लास्टिकै पाइप छ?
होइन, डिआई छ सर, डिआई सिआई छ, पुरानो सिआई छ, त्यस पछाडि पछिको सिआई छ सर।
डिआई सिआई छ। ओहो, अब यो त कति गहिराई कति होला यसो अनुमान गर्न
गइरहेछ सर, किनभने यो लेभल पहिले त यो लेभलमा थियो नि त, डाउनमा थियो।
डाउनमा थियो,
डाउनमा चाहिँ तपाईँको कम्मर कम्मर लगाएको थियो होला, अहिले कम्मर कम्मर जतिमा पनि भेट्न गाह्रो छ सर, यहाँ गाह्रो छ सर।
गाह्रो छ।
गहिरो त गहिरै खानुपर्ने हुन्छ।
भनेपछि हजुरको यो अनुसन्धान गर्दाखेरि चाहिँ पानीको प्रेसर अब
अब कि यो अब यो हामीले जुन काम गर्दा त्यतिखेर केही उ भएको थियो कि त्यो पनि हुनसक्छ सर, केही सानो लिकेज। किन यो यस्तो हुन्छ क्या सर, पानीको प्रेसर हो नि त, अहिले प्रेसरमा हुन्छ पानी फुल भइसक्दाखेरि सानो दुलो सानो केही भइदियो भने नि त्यसको प्रेसरले पनि हुनसक्छ क्या सर। त्यो चाहिँ हेर्नुपर्ने हुन्छ, हल्लियो कि बा केही हुनसक्छ कि भन्ने मात्रै कुरा हो सर।
भनेपछि यहाँ कन्स्ट्रक्सन गर्दाखेरि त्यो पाइपलाई कहीँ कतै क्षति पुगेको थियो कि बा? ए
उहाँहरूले गर्न त राम्ररी गर्नुभएको छ, तर भयो कि भन्ने कुरा मात्रै हल्लिएर थोरै लिकेज भएर चाहिँ प्रेसरले हानेको हुन्छ क्या सर। थोरै लिकेज भइदियो भने अनि प्रेसरले खेल्छ, अनि पानीको प्रेसर त फेरि गाह्रो हुन्छ नि सर।
कस्तो अवस्थामा थियो यो? तपाईँ अघि नै तुरन्तै आउनुभयो कि अथवा यहाँनिर पानीको प्रेसरले माथि माथि हानिराखेको थियो कि कस्तो छ?
होइन त्यतिखेर त आइपुगिनँ म आइपुग्दा चाहिँ थिएन सर, म आइपुग्दा लगभग कन्ट्रोल भइसकेको थियो। फोन गरेर सबैजनालाई उ गरिसक्यो। अहिले हामीले काम गर्ने मान्छे पनि बोलाउँदैछौँ हामीले सबै यहाँ।
हजुर, खानेपानीको
अहिले त होइन, यहाँ त अहिले सबै यहीँ सहयोग गर्दै हुनुहुन्छ हामीलाई, सबैजना अब श्रमदाताहरूले पनि सहयोग गर्दै हुनुहुन्छ।
श्रमदाताहरूले सहयोग गरिराख्नु भएको छ।
अब उहाँहरूले मात्रैले हुँदैन, हामीले अरू मान्छे पनि बोलाउँदैछौँ थप जनशक्ति यहाँको लागि।
मेसिनहरू पनि ल्याउनुपर्छ होला यहाँ
मेसिन चाहिँ हेरौँ सर, यहाँ मेसिन चाहिँ प्रयोग नगरेकै राम्रो हो सर यस्तो ठाउँमा चाहिँ।
हेर है।
हजुर सर, सकेसम्म मेसिन कमै युज गर्दा राम्रो सर।
अब यसो हेर्नु न, अब अलि अप्ठ्यारो पनि होला कन्स्ट्रक्सन के अरे यतापट्टि संरचनाहरू छ होइन,
हो अब काम भइरहेको अब केही अब धेरै खाल्डो खन्दा उतालाई असर पर्न पनि सक्छ नि त सर,
टिकट घरलाई नै असर पर्ला कि जस्तो छ।
असर गर्छ कि। अब त्यो मेसिन चाहिँ नलगाउँछ, किन यता पनि संरचना यता पनि संरचना, काम गर्न ठाउँ एकदम थोरै छ, काम गर्न गाह्रो हुन्छ क्या सर,
डोजरै लाउँदा चाहिँ निकै अलि समस्या होला।
गाह्रो हुन्छ। मान्छेले बरु अलिकति टाइम लाग्छ तर पर्फेक्ट टाइम हुन्छ भन्ने कुरा हो सर।
त्यही त म त अब यो माथिको वास आउट छ नि, यो 2 नम्बर कि 1 नम्बर?
ए हजुर सर, हजुर सर, हजुर एक नम्बर हाम्रो सर्दुको 2 नम्बर, सर्दुको 2 नम्बर भन्छ सर।
1 नम्बर ट्याङ्की, सर्दुको 2 नम्बर ट्याङ्की, यो ट्याङ्कीको वास आउट आएर यो घटना भयो कि भनेर मैले भने होइन।
हजुर हजुर हजुर।
अहिले यो त बन्द भइसकेको छ नि त होइन,
यो त सर हामीले यसको लागि नै भनेर चाहिँ हामीले मेरो साहबले पोहोर सालसँगै हाम्रो कुरा भएर हामीले यो सर्दुबाट आउने पानीको त उतै अर्कै वासर पनि बनाएको छौँ।
उतै वास आउट हुन्छ भने यही खोलामा हुन्छ।
खोलामै जाने हामीले बनाएको छौँ सर, पोहोर सालै बनाएको छौँ त्यो चाहिँ।
अहिले आउने निथार नुथुर त आउँछ होला नि त फेरि
अलिअलि आउँछ सर, तर पोहोर साल परार साल जस्तो चाहिँ डाइरेक्ट वास गरेर यसमै हाल्नुपर्छ भन्ने चाहिँ छैन सर। छैन, हामीले यो खोलामा डाइरेक्ट कटाउने सिस्टम बनाइसकेका छौँ सर।
त्यो खालको सिस्टम।
यदि कुनै बेला इमर्जेन्सी परेको खण्डमा यहाँदेखि कटाउने, कुनै बेला अब राति सुतेको बेला पनि ठ्याक्क घमिलो पानी आइदिइहाल्यो भने अलिअलि चाहिँ कटाउने हो, त्यो पनि अलिअलि मात्रै होइन, यहाँ कटाउने होइन। पानी पर्ने बित्तिकै चाहिँ हाम्रो नजिकै वासआउट छ, त्यो वासआउट चाहिँ खोलिदिनु पर्ने हुन्छ सर माथि।
अब बिस्तारै मुहानहरूको रिचार्ज हुन थाले होइन, स्रोतहरू बढ्न थाल्यो, पाइपमा त यही हिसाबले हो भने त क्षति होला जस्तो देखिन्छ सर।
हजुर सर, हजुर यस्तो हो सर। त्यस्तो एउटा अब एउटा लेभलमा पानी गइरहेको हुन्छ। अहिलेसम्म सर पानी एउटा तल्लो लेभलमा गइरहेको थियो नि त, फुल भएको थिएन।
हजुर,
त्यतिखेर अलिक पाइपहरू अब कम्प्याक्सन र ऊ हुन्छ नि त, अलिकति एक्सपान्ड हुन्छ क्या, त्यतिखेर ठाउँ ठाउँमा लुज भएको ठाउँमा हुने, त्यो सबैतिर हुने हुँदैन सर, एक दुईचोटि मात्रै हो। किन अब पाइप भरिँदै गएपछि त्यस्तो हुँदैन, किन सबैतिर एक लेभलले चल्छ नि त पानी, फेरि ठुलो भएर चल्दाखेरि त त्यो समस्या आउँदैन सर। कन्टिन्यू फुल फ्लो भयो भने समस्या आउँदैन।
पानीको समस्या अहिले कस्तो छ सर?
अहिले त सर निकै ठाउँमा समस्या लगभग लगभग समाधानै भइसक्यो सर।
समाधान भइसक्यो,
लगभग एक दुई ठाउँ छोडेर 15 र 17 छोडेर चाहिँ यतातिर अरूतिर त सर राम्रै छ सर। अहिले बढ्यो सर पानीको स्रोत बढ्ने, हाम्रो त्यही थोरै मात्रामा पानी कम भएर र भूगोलले गर्दाखेरि गाह्रो भएको थियो सर हामीलाई पानी सञ्चालन गर्न।
पानी पर्न थाल्यो, पानीको स्रोत बढ्यो। हजुर हजुर,
अहिले निकै नै सहज भएको छ सर, हामीलाई पानी सहज, धेरै नै सहज भएको छ।
सहज भएको छ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, खानेपानी व्यवस्थापन बोर्डका इन्जिनियर सुसन सरसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ। उहाँ तुरुन्तै आइसक्नु भएको छ। यहाँनिर एउटा यस्तो खालको एउटा घटना घट्यो। अघि बिहानै मात्रै म पुरै यो ठाउँ घुमेर चाहिँ म यहाँदेखि फेरि पुनः म घर फर्किएको अवस्था, फेरि पुनः आउँदै गर्दाखेरि चाहिँ यो खालको यहाँ चाहिँ नि घटना भएको देख्दा म पनि अचम्मै परेँ। कहाँदेखि एकैछिनमा म्याजिक जस्तो होइन हुन्छ नि, एकैचोटि त्यस्तो यस्तो खालको घटना घट्यो भन्ने खालको म आफूलाई पनि एउटा निकै नै कौतूहलता भयो होइन। र अहिले आउँदाखेरि मलाई थाहा भयो कि सुसन सरले भन्नुभयो अब खानेपानीका मुहानहरूमा रिचार्ज भएका छन्, पानीको मात्रा बढेको छ। त्यसो भएको हुनाले गर्दाखेरि पाइपमा प्रेसर छ, प्रेसर जुनसुकै ठाउँमा पनि प्रेसरको कारणले गर्दाखेरि चाहिँ यो खालको घटना हुनसक्छ भन्ने खालको कुरा गर्नुभयो। र अर्को कुरा, यो संरचना बनाउँदै गर्दाखेरि यो पाइपलाई कहीँ कतैबाट क्षति पुगेको थियो कि अथवा त्यो खालको घटना पनि भएको हुनसक्छ, त्यसले गर्दाखेरि पानीको प्रेसरले चाहिँ त्यसलाई फुटाएको हुनसक्छ भन्ने खालको कुरा पनि यति बेला यहाँ इन्जिनियर साहबले चाहिँ अनुमान लगाइराख्नु भएको छ दर्शक महानुभाव। र खानेपानी व्यवस्थापन बोर्डबाट पनि यति बेला कर्मचारीहरू आउँदै हुनुहुन्छ भन्ने कुरा छ र अहिले चाहिँ यहाँ श्रमदाता दाजुभाइ दिदीबहिनीहरूलाई हामी देखिरहेका छौँ, उहाँहरूले नै सहयोग गरिराख्नु भएको छ। यो खालको घटना भयो भने यहाँ लाखौँ दाताहरूले दिनुभएको आर्थिक लगानीमा बनेका संरचनाहरूको चाहिँ नै सुरक्षित होला कि नहोला भन्ने खालको पनि हुनसक्छ। तर यो खालको घटनामा हामीले बुझ्दै गर्दाखेरि चाहिँ खास खानेपानीकै पाइप चाहिँ फुटेको भन्ने कुरा छ र यहाँ मेन्टेनेन्स गरिसकेपछि यो खानेपानीको पाइपले दोस्रोचोटि यो खालको चाहिँ घटना नगर्ला भन्ने हामीले लागिरहेको छ। दिदी नमस्ते।
नमस्कार भाइ।
त्यही त, अब यो हजुरहरूकै चाहिँ नि नेतृत्वमा बनेको यो टिकट काउन्टर र प्रवेश गेटमा होइन, अघि मात्रै म घुमेर जाँदाखेरि यहाँ केही पनि थिएन, तर पछिल्लो समय फेरि घुरेर आउँदाखेरि अचानक एकाएक यो खालको घटना देखियो होइन।
हजुर।
कस्तो लागिरहेको छ तपाईँलाई, के मनमा खेलिराखेको छ? यो दाताले लाखौँ लाख दान गर्नुभएको छ आर्थिक सहयोग होइन, यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो हुन्छ सर, अब मलाई चाहिँ कस्तो लागिरहेछ भने बर्सातको समय सुरु भयो होइन, हामीले अलिकति सतर्क त हुनैपर्छ। हामीलाई धेरैजना शुभचिन्तकहरूले पनि यस्तै खालको चाहिँ के अरे यस्तै खालको घटनाहरू घट्न सक्छ, खोला बगरको छेउमा रहेछ भन्ने खालको चाहिँ चिन्ता व्यक्त गरिराख्नु भएको थियो। हामीले पनि त्यो ऊ चाहिँ थियो होइन, अब के हुन्छ भन्ने खालको चाहिँ थियो। त्यही भएर हामीले आज चाहिँ अस्ति 3-4 दिन अगाडिदेखि चाहिँ यसको यस्तै के अरे समस्याहरू आउँछ भनेर के गरेर चाहिँ हामीले समाधान गर्ने भन्ने बारेमा चाहिँ आज हामीले जमघट गर्ने भनेर चाहिँ निर्माण समिति, यो मुख्य प्रवेशद्वारको निर्माण समिति चाहिँ आज हामी त्यसैको लागि जम्मा हुने भनेर अस्तिको दिनदेखि योजना बनाएर आई मात्रै रहेका थियौँ। ठ्याक्क आउने बित्तिकै सुरु भइहाल्यो होइन।
तपाईँ यहीँ हुनुहुन्थ्यो यो घटना घट्दा?
यहीँ थिएँ म, यहीँ थिएँ। ठ्याक्क ज्वालामुखी फुटे जस्तो भित्रबाट पानी आयो होइन।
सुरुमा कस्तो भयो यो खास चाहिँ? अचम्म एकाएक।
एकाएक अचम्म अचम्म होइन, अलिकति म ढिलो आएँ अनि दाइहरू र भाइहरू एक दुईजना चाहिँ अलिक अगाडि आउनु भएको थियो।
हजुर।
आएर यो गेट टेक्ने बित्तिकै भ्वात्तै ज्वालामुखी जस्तै निस्केको। अनि मलाई चाहिँ अब खास यसको धेरै कुराहरू आइडियाहरू थाहा हुँदैन, दाइहरूलाई चाहिँ थाहा छ। यहाँ माथि यो पानीको यो वास आउट कि के भन्दो रहेछ होइन, त्यो चाहिँ जहाँ सहज छ त्यो पानी त्यो चाहिँ त्यहाँबाट चाहिँ निस्किन्छ अरे पृथ्वीलाई फोरेर भन्ने खालको रहेछ। त्यो पनि मलाई चाहिँ ज्ञान भयो क्या आज चाहिँ। आजबाट चाहिँ काम गरेपछि ज्ञान पनि हुन्छ भन्ने कुरा पनि भयो। भन्न हामी यहाँ सबैजना हाम्रो निर्माण समितिले चाहिँ आज श्रमदान गर्ने, यहाँ माथि क्लिन गर्ने, अब वर्षाको समय भयो, ढुङ्गाहरू झर्छ होइन, अनि सुकेका रुखहरू काट्ने चाहिँ भन्ने भएर गरेको ठिक्क भयो। समस्याको समाधान लगभग अब भइसक्यो। धन्न हामीलाई थाहा भयो, समस्या थाहा भयो, आँखा रातको समयमा भएपछि एकदमै डेन्जरै हुँदो रहेछ त्यो पानीको त्यो फोर्स देख्दाखेरि चाहिँ 2 घन्टा जति त्यो पानी चाहिँ यो एरियामा के अरे चाहिँ आइरहेको थियो भने चाहिँ यो सबै ढल्थ्यो।
रातको समय हो भने त समस्या हुने रहेछ नि त। यो कति समय जति यहाँ त्यो पानी निक्लिन पायो?
यो 15-20 मिनटसम्ममा हामीले सल्भ गरिसक्यौँ।
ए 15-20 मिनटमै सटडाउन गर्नुभयो तपाईँले?
गरिहाल्यौँ। सबैजना भएकोले गर्दाखेरि सबै हामी टिमै सबैजना यहाँ एकै ठाउँ भएकोले गर्दाखेरि एकजनाले एउटाले एउटा गर्ने, अर्कोले अर्को गर्ने भइसकेपछि त्यो आइडिया सेयरिङ पनि भइहाल्यो। अनि पानीको माथि मुहानमा पानीमा काम गर्ने के अरे यहाँ कर्मचारी पनि सँगै हुनुहुन्थ्यो। अनि त्यो भएर एकदमै छिटो भयो। तर रातको समयमा चाहिँ मलाई एउटा खड्किएको चाहिँ के लाग्यो भने चाहिँ राति एकपल्ट चाहिँ बर्सातको समयमा चाहिँ नगर प्रहरीले चाहिँ एकपल्ट चाहिँ गस्ती गर्नुपर्छ भन्ने चाहिँ एकदम कहाँ के भइरहेको छ, पानी परेको थाहा हुन्छ नि त, पानी परेको अनि यो बर्सात भयो अब बाढी आयो भन्ने खालको त थाहा हुन्छ।
कहाँ के भइराखेको छ?
त्यति बेला चाहिँ एकपल्ट चाहिँ नगर प्रहरी अथवा त्यही कोही अन्य कर्मचारीहरूले चाहिँ यहाँ एकपल्ट भिजिट गर्नै पर्ने हुन्छ बेला बेला भन्ने कुरा चाहिँ एकदम खड्किएको, मलाई चाहिँ खड्किएको हो। नत्र भने चाहिँ 2 घन्टा जति त्यही अघिको पानीको फोर्स चाहिँ यहाँ गरेको थियो भने यो संरचनाहरू सबै भत्किन्थ्यो।
हजुर, भनेपछि यहाँनिर कति बेला थाहा भयो यहाँनिर खानेपानीको पाइप चाहिँ मुनिबाट रहेछ, त्यो खानेपानीको पाइप फुटेको हो भन्ने कुरा चाहिँ सुरुमै त थाहा भएन होला?
यो खाने होइन, यस्तो खानेपानी थाहा थियो, दाईहरूलाई थाहा थियो। अस्ति यहाँ हाम्रो निर्माण समितिले यहाँ यो तलको ग्राउन्ड खन्दाखेरि चाहिँ यहाँ पानीको पाइप छ भन्ने कुरा थाहा थियो। तर यो पिलर गाड्नेसम्मको गहिराइसम्म गर्दाखेरि पनि त्यो पानीको पाइप चाहिँ भेटिएको थिएन भनेर भन्दै हुनुहुन्थ्यो होइन।
हजुर।
तर आज चाहिँ त्यही पानीको पाइप फुटेको हो भन्ने कुरा चाहिँ अब आज प्रमाणित भयो क्या, आँखा अगाडि प्रमाणित भयो। र हामी आएकै बेला चाहिँ त्यो समस्या निस्किनु धन्न, नत्र भनेदेखि चाहिँ यहाँ नभएको बेला भएको भए, त्यही त बेलुकाको समय भएको भए चाहिँ 2 घन्टा जति त्यो पानी त बग्थ्यो, त्यो समाधान हुँदैन थियो, हामीले देख्दैन थियौँ। त्यसले चाहिँ यो संरचनाहरू चाहिँ भत्काउँथ्यो।
भने पक्कै पनि यो कहीँबाट आएर भेलबाडी आएर चाहिँ यो क्षति बनाएको चाहिँ होइन।
प्रकृतिसँग के लाग्छ होइन? होइन होइन होइन, कहाँ अचानक
यो खानेपानीको पाइप अचानक यही ठाउँमा फुटेको कारणले गर्दाखेरि यहाँ यो घटना घटेको।
हो। यो चाहिँ के भने अब पानी परिरहेको छ नि त, अब पानी परेको बेला त पानीको त्यो बढी आउँछ होइन, अलिक धेरै त्यो फोर्सले चाहिँ पानी आइरहेको बेला चाहिँ त्यो कहाँ चाहिँ पास आउट हुन पाउँदैन होइन, पास हुन पाउँदैन। अनि जहाँ चाहिँ कमलो माटो होइन, पृथ्वी जहाँ सजिलो हुन्छ त्यहाँबाट निस्किन्छ भन्ने कुरा चाहिँ यहीँ चाहिँ किन निस्क्यो भन्दाखेरि चाहिँ यहाँ हामीले अस्ति खनेको थियो के अरे ग्राउन्ड भित्रभित्र, अनि यहाँबाट चाहिँ यो ड्रेन खनेर पानी के अरे निकासा निकाल्ने ठाउँहरू खनेकोले गर्दाखेरि त्यहाँनिर अलिक सजिलो भएको थियो होला होइन, त्यहीँबाट चाहिँ पानी आएको भनेर चाहिँ भन्ने छ। तर पनि अब केही छैन, प्रकृतिसँग एकदमै हामीले डराउनुपर्छ होइन, घाम पानीसँग कहिले चुनौती दिनु हुँदैन। धन्न हामी सही व्यक्ति सही समयमा आएकोले गर्दाखेरि हाम्रा संरचनाहरू बचे।
हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला चाहिँ नि यो पाइप फुटिसकेपछि यति बेला उहाँहरूले मेन्टेनेन्समा जुटिसक्नु भएको छ। म्याक्स सर नमस्कार। अघि यो जुन चाहिँ घटना घट्यो नि यहाँनिर, हजुर नै हुनुहुन्थ्यो सबैभन्दा अगाडि?
अगाडि नै जस्तो होला हौ, सँगसँगै हामी सबै थियौँ। म यहाँनिर त्यो ढुङ्गा निकालेर गमला हटाउँदै थिएँ, भुलुलु पानी आएको झलक्क देखेँ।
हजुर, कस्तो त्यति बेलाको त्यो अवस्था चाहिँ कस्तो थियो ठ्याक्कै हजुरले थाहा पाउँदाखेरि भन्नुपर्दा?
त्यो अचानक त्यो भुल्के निक्लिँदाखेरि अचम्मै लाग्यो हौ सर। त्यो केही थिएन, केही थिएन।
सुरुमा आउँदा त थिएन, केही थिएन नि होइन?
हामी यही घुम्यौँ, यो तल ग्याबिङवाला हेऱ्यौँ, कति पानीले लग्यो, के कस्तो छ अवस्थाहरू हेऱ्यौँ होइन, कतै के अलि ढुङ्गा लाउनुपर्छ हेऱ्यौँ, हामी लाग्यो ठिकै रहेछ। अनि यहाँ आएर यो माथिको ढुङ्गा पन्साउने तरिका त्यहाँ बाटो जस्तो बनाउँ भन्दै गर्दा थियौँ होइन, ठ्याक्कै यसो हेर्दा ब्लुलुलु निक्ल्यो क्या, पहिला ब्लुक्क निक्ल्यो, ठ्याक्कै त्यहीँ हो लास्टमा खन्दै गरेको थिएँ, कुना कुनामा निक्ल्यो।
कहाँनिर निक्ल्यो ठ्याक्कै त्यो? त्यही अहिले खन्दै गरेकोमा?
अनि त्यो हेर्दा हेर्दै यहाँ पनि आयो, फेरि यहाँ पनि आयो।
यहाँ फेरि यहाँ।
अनि त्यो चाहिँ के भएछ अहिले विचार गर्दाखेरि त्यो निकै अगाडि नै भित्र पानी फुट्यो होला, घोलियो कि भित्रभित्र बाटो खोज्यो, उसले कमलो भाग खोज्यो, जस्तै हामीले त्यो भोल्कानी भन्छौँ नि होइन, त्यो पनि त्यस्तै त्यो त्यहाँ निक्ल्यो, त्यहाँबाट फेरि अर्को यहाँ पनि निक्ल्यो।
ए
अनि त्यो निक्ल्यो यहाँ बन्द भयो, त्यता त सर्दै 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 यहाँसम्म आइपुग्यो, भरे यहाँसम्म आइपुगेको यो त्यसकै भाग हो, त्यसले कमलो भाग खोज्दै आयो, त्यस्तो चाहिँ हो।
फेरि यहाँ आयो। ए हे, हजुर हजुर। कति बेला थाहा भयो यो चाहिँ यहाँनिर चाहिँ खानेपानीको पाइप रहेछ भन्ने कुरा चाहिँ के त्यति बेलै थाहा भयो हजुरलाई?
होइन, खानेपानी पाएपछि पहिल्यै थाहा थियो।
थाहा थियो, भेट्नु भएको थियो कि थिएन?
पहिला हामीले यो बनाउँदाखेरि पनि हामीलाई सन्तोष भेटेको चाहिँ थिएन। अब हामीले जग खन्दाखेरि भेटिएन। अनि सन्तोषजीले भन्नुहुन्थ्यो, म्याक्स दाई डोजर लाउँदाखेरि अलिक जोगिनुहोस् है, यो सबै खानेपानीको लाइनको जालो छ, पाइपको जालो छ भनेकै हो। अनि उताबाट हामीले ठुलो पाइप लाउँदाखेरि पनि हामी जेसिबी लगाएको थियौँ नि त, दाइलाई दाइ जोगेर माथि माथि लाउनुहोस्, हातले खन्छौँ भन्यो, त्यही अनुसार गरेर केही हातले खनेर जोगाएको। र यो सबभन्दा गहिरो खनेको यहीँ हो, यहाँ पनि हामीले भेटेनौँ, मैले चाहिँ भेटिनँ। अब हामी नै थियौँ यहाँ गर्दाखेरि।
भनेपछि आज त निकै गहिरो खन्नुपर्ने स्थिति आयो होइन र?
यो जगभन्दा अलिक त्यही गहिरो खन्नु पर्ला जस्तो लाग्यो, नभए त हामीले भेटिहाल्ने थियौँ नि।
यो कन्स्ट्रक्सन पहिला बनाउँदै गर्दाखेरि डोजरले कहीँ कतै छोएको थियो कि बा कतै कतै
छैन छैन, हामीले डोजर पछाडि हामीले हातले पनि खनेको हो होइन, डोजरले जति खन्यो त्योभन्दा अझै हामीले हातले मिलाएको हो, मुनि केही मात्रामा 1-2 इन्च तल खनेर त्यो मिलाएको हो कि, त्यति बेला पनि भेटिएन,
अझ मुनि चाहिँ यो पाइप भेटिएन?
भेटिएन। तर सन्तोषले चाहिँ अवगत गराएको यो भित्र पाइप छ, जोगिनुहोस् भनेको चाहिँ हो, यही बाटो हिँडेको छ पाइप भन्ने कुरो चाहिँ यहाँ सन्तोषजीले को भनाइअनुसार हामीलाई थाहा भएको कुरो हो।
उहाँलाई त थाहा थियो। एकाएक त्यसरी पानी भुल्किँदाखेरि त तपाईँ छक्क पर्नुभयो होला त के हुन?
अचम्मै लाग्यो नि। तर मलाई थाहा भइसक्यो, कति साथीले वासआउट, तर मलाई थाहा थियो कि यो खानेपानी नै काहीँ ब्लक भएर अथवा चाहिँ फोर्स बढी भएर फुटेको भने मलाई थाहा भइसकेको थियो होइन। तर कतिको कुरा छैन, कतिले वासआउट भने यहाँको वासआउटै छैन, माथि ट्याङ्की वासआउट पर्खी लानुपर्छ मेरो हिसाबले त्यो होइन।
हो हो, यो त बाइपास गरिसकेको छ नि त।
बाइपास गरिसकेको कारणले गर्दाखेरि अब यहाँको पानी यता फुट्यो भन्दा पनि हामीले यहाँको पानी उता बाहिर निकालेको छौँ होइन, दुईवटा अर्को निकै उता लगेका छौँ।
फेरि अर्को पाइप छ नि त यहाँ पाइप।
त्यसले गर्दा मलाई 100% थाहा थियो यो खानेपानीकै पाइप फुटेर यस्तो भएको भन्ने कुरो चाहिँ।
कति मिनट जति अथवा कति समय जति यहाँनिर त्यो पानी निस्किराख्न पायो अथवा पानी निस्क्यो?
झन्डै 15-20 प्रेसर त एकदम खतरै थियो नि।
प्रेसर कस्तो थियो हजुर? डेन्जरै थियो है?
जहाँ अहिले हामीले खनिरहेको छौँ नि, खन्दा यति गैँतीले हान्दा पनि गरौँ अब चाम्रो अवस्था छ होइन, त त्यति बेला अवस्थामा नि प्रकाशको यति पुरै कम्मरभन्दा अलिक मुनिसम्म डुबेको हो नि, उसले खुट्टा लाउँदाखेरि त्यति डुबेको थियो, त्योभन्दा अझै तल हो।
है यसरी
उदयजीले त झन् म जति नै गहिरो भन्दै काठुवा नाप यति यति नाप्दै हुनुहुन्थ्यो, म जति गहिरो रहेछ भन्दै।
कति समय जति जान पायो?
गयो होला 15-20 मिनट सर।
15-20 मिनट।
किनभने हामीले फोन गर्ने यहाँ बुझ्ने भनेको चाहिँ नि सन्तोषजीलाई हो, उहाँ कता सिरा मुहानतिर हुनुहुन्छ भन्ने कुरो सुन्यो कसो हो, अनि फोन लागेन। त्यसो गर्दा अरूलाई कन्ट्याक्ट गर्दा गर्दै हाम्रो माकुम सर आइपुगे पछाडि चाहिँ नि, अनि ओम सर आइपुगेर माथि गएर मार्नुभयो। अब हामीलाई थाहा छैन कहाँ मार्ने के भन्ने कुरो पनि। हाम्रो प्रकाश माकुम सरहरू ओम सर गएर मार्नुभयो, सबै मार्नुभयो, एउटा मऱ्यो यहाँ मऱ्यो, तर सबै मार्नुभएको छ होला माथि चाहिँ।
यहाँ मर्यो। खास तपाईँहरूको प्लान चाहिँ आज यहाँ के गर्ने थियो भन्ने खालको मैले सुनेको थिएँ।
हजुर, यो माथि अब यहाँनिर चाहिँ नि यो के छ ब्लक लाउने कुरो आइराखेको छ होइन।
आज केही हो हो हो
सुन्दरता भनेको चाहिँ नि अब यो फ्रन्ट साइड नै बनाउनु पर्ने हुन्छ, त्यही यहाँ ब्लक लाउने बजेट आएछ भन्ने कुरो आयो।
हो हो हो
अनि त्यस अनुसार नै यो माथिको पाखा चाहिँ के सफा गर्नुपर्छ भन्ने चाहिँ, किन ढुङ्गाहरू बाहिर बाहिर छ कि बाहिर भएको ढुङ्गाहरू चाहिँ वर्षामा लडी झर्छ, अस्ति पनि झऱ्यो भन्ने खबर आयो।
हजुर ओ ओ ओ
अनि यो ब्लक लाउनुभन्दा पहिला ढुङ्गाहरू सबै सफा गरौँ, एकपल्ट क्लिन गरौँ, जो चाहिँ बर्खा पनि नझारोस् त्यो तरिकाले राखौँ, अनि चाहिँ यहाँ लाउँ भन्ने यो आजको प्लानिङ यो सफा गर्ने सबै कति सकिन्छ ढुङ्गा निकाल्ने, कसैलाई चाहिँ त्यही नै गाड्ने अथवा सरसफाइ गर्ने।
ए ओहो व्यवस्थापन गर्ने।
त्यही भएर यसको जिम्मेवारी लिनुभएको हाम्रो सानो बहिनी हुनुहुन्छ, उहाँ अहिले ज्वाइँसँगै आउनुभएको छ। उहाँलाई पनि हामीले हिजो खबर गरेका थियौँ, अनि उहाँ पनि आउनुभयो, किनभने उहाँले ठुलो परिश्रम गर्नुभएको छ कि यतिको बनाउनुलाई होइन, यो झारघारलाई।
ओहो ओ ओ
अहिले त फुलै फुल छ, भरे अहिले देखिराखेको छैन त्यति ठुलो मात्रामा, तर चाहिँ बढ्दै गएपछि अब 1-2 वर्ष एकदम राम्रो चाहिँ बन्छ यहाँ, धेरै मिहिनेत गराउनु।
ओहो ओहो हो हो।
त्यही पनि त्यसमा उहाँको सहमति बिना हुँदैन भन्ने कुरो मैले सोचेर उहाँलाई पहिलादेखि अवगत गराउँदै गरेको र उहाँ पनि आउनुभयो। उहाँको मजाले सफा गरेर यो चाहिँ छिटो बनाउँ भन्नेको भने अब यता काम लम्बियो सर, काम यसले नै समय खान्छ होला, हामी यसलाई नै गर्नु अब मेन यही त हो होइन, गर्नुपर्ने।
फेरि आज काम यता लम्बियो। आज त यसैले समय खाइदिएला जस्तो छ। हजुर,
यो सकेपछि हामी त्यता लाग्छौँ कि के हुन्छ।
खोलामा पनि बाढी आइरहेको छ। अघि गेमिङ जालीहरू कहाँ के के भयो भनेर यसरी हेर्न पनि गयो भन्नुभयो, के रहेछ त्यो?
हजुर, माथिको अवस्था चाहिँ अरूको भनाइअनुसार एकदम ठिक छ अरे, म पुगिनँ त्यहाँ चाहिँ, तर त्यो आराधन पछाडि चाहिँ यहाँको चाहिँ अस्ति त्यो मुना नर्सरीको लागि चाहिँ अलिअलि हान्नु खोजेको रहेछ, तर त्यसले असर पार्दैन, डर छ किन डबल जाल लगाएको छ नि त, सिङ्गल मात्रै भएको केही गर्थ्यो होला, डबल भएको नाताले त्यसलाई केही पनि असर पारेको छैन।
असर पार्दैन। जाने।
राम्रै छ, अलिकति सचेतकोतिर हान्नु खोजेको छ, सचेतको साथीहरू आएर अलिकति पानी कटाइ हुन्थ्यो भन्ने चाहिँ लाग्यो, अथवा त्यो पनि भरेतिर के गर्छौँ बा समय मिल्यो भने अलिक पानी कटाउनु पर्ने जस्तो देखिन्छ, किन त्यो सचेत र स्वतन्त्र भन्नु पर्दैन कि हामी त्यो सबै हाम्रो धर्म सम्पत्ति हुन् होइन।
हजुर, त्यसलाई पनि हो हो पर्दैन, यो हाम्रो साझा सम्पत्ति हो यो।
त्यसले गर्दा अलिकति मैले देखेको चाहिँ दुई चार ढुङ्गालाई उता कुना पेलेर बिचतिर पानी लगाइयो भने त्यो जाली सुरक्षित नै छ, अझै बेटर हुन्छ भन्ने चाहिँ मैले बुझेको छु।
सुरक्षित बेटर हो।
हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, त्यति बेला हामी मेघराज राई म्याक्स सर हुनुहुन्थ्यो, हामीले उहाँसँग पनि केही कुरा बुझ्ने प्रयास गऱ्यौँ र सबैभन्दा पहिले चाहिँ उहाँ नै हुनुहुँदो रहेछ। यहाँ चाहिँ पहिलोचोटि चाहिँ पानी अथवा उम्लिएको भुल्किएको भन्ने खालको उहाँले हामीलाई जानकारी गराउनु भयो। त्यस पछाडि यहाँ
घुम्न आउनुभयो,
अब
काउन्टरमा जानुभयो,
यता अहिले
हेर्नुहोस् त झ्यालमा हेर्नुहोस् हजुरहरू।
यति बेला यहाँ चाहिँ मेन्टेनेन्स गर्ने काम धमाधम भइराखेको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। मामा नमस्ते, काम अलिकति बढ्यो है?
नमस्कार। काम अर्को काम गर्ने भन्ने आज यहाँ थियो होइन, यतापट्टि बढ्यो।
त्यही त, आज अर्को काम गरेँ, यता बढ्यो फेरि।
अब यसले अब लक्की भयो भने भन्नुभन्दा चाहिँ तिनवटा जति पाइप छ अरे यहाँ होइन, तिनवटा कि कति भन्नुभयो, तिनवटा जति छ अरे पाइप। अब तिनवटा पाइपमा यता तल्लो छेउको फुटेको छ भने लक्की भयो होइन।
हजुर हजुर
अब बिचको अथवा माथिल्लो फुटिदियो भने त्यो त बर्बाद भयो, यो घरभन्दा माथिल्लोपट्टि पर्छ एउटा अब है।
बिजोग हुन्छ त।
त्यहाँदेखि चाहिँ यो चाहिँ बर्बाद भयो। यसलाई चाहिँ एकदम अन्य त्यो भनेर भनेछ। अब यो पानी लाइनको मान्छेहरूले त्यो भन्नुभएको छ अरे।
ओहो, त्यो भन्दा बिजोग हुन्छ त।
गर्दाखेरि अब यता अल्लो छेउको पऱ्यो भने लक्की भयो, भेटाइन्छ। तर खन्नुपर्छ गहिरो, कति जति खन्नुपर्छ भने तपाईँको झन्डै 7 फिट जति। किनभने यो के भन्छ, यो पिलरहरू गाड्दाखेरि क्या, भसाउँदाखेरि भनौँ न अब, अनि यसमा चाहिँ अब 6 फिट जस्तो खन्नु भएको थियो क्या गर्दा होइन भन्नाले यो पिलर राख्दाखेरि चाहिँ 6 फिट जति चाहिँ खनेको थियो।
6 फिट जति त खन्नु पर्ने नै देखियो।
तर अब 6 फिट खन्दाखेरि त्यो पाइप थिएन त्यहाँ, कहाँनिर छ त अब त्यसो त 7 फिट त खन्नु पऱ्यो नि त अझै पनि होइन, त्योभन्दा उँधै खन्नु पऱ्यो नि।
थिएन, अझ त्योभन्दा उतै खन्नुपर्ने स्थिति छ।
हो हजुर, त्यस्तो भइरहेछ।
पक्कै पनि हुन्छ हुन्छ बाबा, हस्, धेरै धेरै धन्यवाद।
हुन्छ हजुर।
दर्शकवृन्द, 6 फिट त अलरेडी खनेको, त्योभन्दा उदै छ भन्ने कुरा जानकारी छ दर्शक महानुभाव। अनि भूपाल भाइ, आज कुन कामको लागि आएको, कुन काम गर्नुपर्ने भयो होइन?
हजुर दाजु, हजुर दाजु, यस्तो आज हामी यहाँ गेटको चाहिँ गेटमा चाहिँ वरिपरि हाम्रो अब यो के अरे ब्लक लाउने कुरा गर्नुहुँदैछ दिदीले, त्यही भएर यसो अगाडि चाहिँ आएर चाहिँ सरसफाइ गरौँ, त्यहाँ एक दुईवटा यसो सफा गरौँ भनेर बोलाउनु भएको थियो। तर हामी यहाँ भेला हुँदा हुँदै मुनिबाट पानी आयो क्या त।
तपाईँ हुनुहुन्थ्यो सुरुमा
यहीँ हो, हामी त यहीँ थियौँ नि, यहीँ हुँदा हुँदै यहीँ सुरुमा अब अगाडि चाहिँ अब कसले देख्यो होइन, तर जस अब एक्कासी पानी आएको देख्यौँ कि हामीले।
है? कसले अगाडि देख्यो जम्मा?
अनि हेर्दाखेरि चाहिँ यो यहाँ यो जुन इन्ट्रान्स गेटकोमा गेटको ब्लकबाट चाहिँ निस्क्यो क्या आफै पानी भुसभुसु निस्क्यो।
पानी।
अनि हामी चाहिँ धेरै होइन होला त्यो अलिकति के रहेको पानी निस्केको होला भन्दा भन्दा फेरि गेटको तल्लोपट्टि चाहिँ फेरि झन् ठुलो निस्क्यो, त्यो ब्लकहरू नै उठायो क्या त।
ओहो,
उठाएपछि चाहिँ यतापट्टि भरे त झन् गहिरो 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 हुँदै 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 गएर यता त सरेको त।
यस्तो माथि कति कति हाइट आयो प्रेसर?
यस्तो अलिकति जस ब्लक यसरी ब्लक बसेको चाहिँ यस्तो उठ्यो क्या ब्लक चाहिँ, अनि उठेर चाहिँ निकेछ।
पानीको प्रेसर माथि बाहिर निक्ल्यो कि निक्लेन?
हजुर,
पानीको प्रेसर चाहिँ बाहिर निक्ल्यो कि निक्लिएन?
अब बाहिर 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 धेरै हाइट चाहिँ झरेर निस्केन, जस त्यो ब्लक चाहिँ यस्तो थियो, ब्लकको चाहिँ यस्तो मुख खोलियो, त्यति चाहिँ भयो।
ए हुन्छ भूपाल भाइ।
ल हुन्छ, हस्।
दर्शकवृन्द, उहाँहरू विशेष गरेर आज चाहिँ यो क्षेत्रमा सरसफाइ कार्यको लागि उहाँहरू आउनुभएको, तर आज अलिकति यहाँ मुनिबाट रहेको पाइप चाहिँ ब्लास्ट भएको कारणले गर्दाखेरि यहाँ क्षति पुर्याएको छ दर्शक महानुभाव। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो प्रवेश गेटको यो काउन्टरको अगाडिपट्टि यो ब्लक यहाँबाट पानी निस्किएको रहेछ। त्यसपछि योभन्दा अगाडि फेरि माथिल्लोपट्टि, सबैभन्दा अगाडि चाहिँ माथि, अनि त्यस पछाडि उहाँहरूले पानीलाई चाहिँ कटाउनु पनि भएछ। यसरी कटाएर पानी पनि फाल्नु भएछ, किनभने यही गर्नुपर्ने स्थिति भयो भनेपछि पानी निकै नै ठुलो पानी निस्किएको थियो भन्ने कुरा हामी यहाँ अनुमान लगाउन सक्छौँ। पानीको कारणले धन्न अलिक कमलो चाहिँ छ कि क्या हो?
पानीले अघि यहाँ सबै पानी भएको नि त,
यहाँ मात्रै नखनाले
पानीले चाहिँ नि त्यो कसिएको
खोल्दै खोल्दै कमलो कमलो बनाइहालेको छ क्या यहाँ।
बालुवालाई चाहिँ नि हल्का बनाएको रहेछ है। ओहो,
यहाँदेखि त कन्डिसन खन्दा अनि लास्टमा गएर लास्टमा यहाँदेखि गएर यहाँ आयो क्या,
ऊ चिसो छ नि, ऊ त्यहीँबाट आएको पानी
ए यहाँ पहिला निक्ल्यो,
यहाँ निक्ल्यो डाइरेक्ट। अनि यहाँदेखि चाहिँ उम्रेर
यहाँ निक्ल्यो, त्यस पछाडि पर
यो त सेकेन्डमा हो, यो फर्स्टमा उहाँ
सेकेन्डमा, फर्स्टमा यहाँ निक्ल्यो,
यहाँ निक्ल्यो फर्स्ट ऊ
पल्लोपट्टि कुनामा
कुनामा यहाँ सर्यो, अनि त्यस
त्यहाँबाट यहाँ सर, यहाँबाट यो त यहाँ गऱ्यो।
फर्स्ट सेकेन्ड थर्ड फोर्थ हो क्या यो चाहिँ।
पछाडि
यो पिल्लरले गर्दा क्या खास चाहिँ
उयो ब्लकहरू पनि उठेछ नि, सबै च्याती गएको छ नि, त्यो सेकेन्डमा हो क्या, सबै निस्किगएको क्या।
त्यो सेकेन्डमा चाहिँ पानी त्यहाँ ड्याममा निक्ल्यो होइन? ओहो, ल दर्शकवृन्द, यहाँ एकदमै दुःखद खबर हो।
खनेर पिलर हाल्दैन।
दर्शकवृन्द, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यति बेला धमाधम यहाँ चाहिँ मेन्टेनेन्समा यति बेला उहाँहरू जुटिसक्नु भएको छ।
पन्जा दिनु आफू पन्जा ल्याउने ल, स्किन सर्छ स्किन, म दिँदै दिँदैन। काम नगरेर के लगाइराखेको?
ऊ त गफ
ल, यति बेला भिजिटरहरूलाई पनि हामी देखिरहेका छौँ। आज सार्वजनिक बिदा पनि हो।
यति बेला हामी ठ्याक्कै यो श्रम संस्कृति पार्कको प्रवेश गेट, मूल गेटमा छौँ। यहाँ चाहिँ नि अचानक घटना घटेको छ, जुन हाम्रो खानेपानीको पाइप, जो धरानैभरि जनताहरूले खाने खानेपानीको पाइप मुनि रहेको थियो, त्यो पाइप चाहिँ फुटेका कारणले गर्दाखेरि यति बेला मेन्टेनेन्समा उहाँहरू जुटिराख्नु भएको छ। भन्दै म दिपेश याम्पो पनि अहिले यो भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा आउनेछु। जय धरान।